राजा ज्ञानेन्द्रको सक्रियता बढेपछि दलहरू तनावमा, प्रचण्डको मौनताले झस्किए शेरबहादुर देउवा र ओली। एमसीसी सम्झौता अमेरिकाले एकलौटी बन्द गरेपछि सामाजिक सञ्जालमा ट्रोलको शिकार बने गगन थापा। धर्म परिवर्तनदेखि सङ्घीयता बचाउनसम्म अमेरिकाबाट अरबौं पैसा आएको डोनाल्ड ट्रम्पको खुलासापछि राजनीति वृत्तमा हलचल।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
राजाको अभिव्यक्ति, प्रचण्डको मौनता, डोनाल्ड ट्रम्पले खोलिदिएको आर्थिक अपारदर्शिताको पाटो र भारतले ओली सरकारलाई स्वागत नगर्दा फेरि एकपटक देशमा ठुलै राजनीतिक हलचल हुने आशंका। कतै राजतन्त्र फर्किने लक्षण त होइन? दर्शकवृन्द, देश यति बेला चरम आर्थिक सङ्कटमा छ। देशले आर्थिक र राजनीतिक दुवै सङ्कट बेहोरिरहेको बेला जनताहरू पिल्सिएर गुम्सिएर बसेको आभास गरेका छन्। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएपछि जनताहरू पुरानै व्यवस्था ठिक हो, राजा नै ठिक हो भन्ने अवस्थामा पुगिसकेका छन्। पर्याप्त समय र अवसर पाउँदा पनि दलहरूले समयको सदुपयोग गर्न नसक्दा नेपाली जनताहरू दल र नेताप्रति आक्रोशित बनेका छन्। यसको परिणाम यसभन्दा अगाडिको निर्वाचनमा पनि देखिएको छ। स्थानीय तह निर्वाचनमा ठूला ठूला महानगरपालिकामा दलका नेताले भन्दा स्वतन्त्र व्यक्तिहरूले जितेका छन्। सङ्घीय निर्वाचनमा पनि लामो समयदेखि विरासत बोकेका पुराना पार्टीहरूलाई धक्का दिँदै नयाँ दल र नयाँ व्यक्तिहरू अगाडि आएका छन्। यो सबै देखेका दलहरूले आफ्नो कार्यशैली परिवर्तन गर्दै देश र जनताको पक्षमा काम गर्नुपर्ने थियो। तर अझै पनि ती पुराना दल र तिनका नेताहरू जनतालाई दास सम्झेर जनताको हितभन्दा पनि आफू र आफ्नो पार्टीको हित हुने गरी काम गरिरहेका छन्। नेपाली राजनीतिक दलका यी सबै क्रियाकलाप देखेका नेपाली जनताहरू यति बेला आक्रोशित छन्। यही मौकामा पूर्व राजा ज्ञानेन्द्र शाहले वक्तव्य जारी गर्दै अब समय आएको बताएका छन्। राजाको यस्तो वक्तव्य आए लगत्तै राजनीति वृत्तमा एक प्रकारको तरङ्ग उत्पन्न भएको छ। केही व्यक्तिहरूले त राजालाई तत्काल पक्राउ गर्नुपर्ने आवाज समेत उठाएका छन्। राजाको वक्तव्य आएपछि पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष अर्थात् नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले राजालाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने अभिव्यक्ति नै सार्वजनिक गरेका छन्। यो सुन्नुहोस्।
राजा ज्ञानेन्द्रले निरन्तर यस्ता अभिव्यक्ति जुन दिँदै आइराख्नु भएको छ, अब हामीले एउटा लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ भनेर उदार भएर उहाँलाई त्यो छुट दिएको हो। अरू जस्तो देशमा भएको भए यस्तो निरङ्कुश राजा जसले त्यो त दरबार हत्याकाण्डमा उनको बारेमा ठुलो शङ्का छ।
राजाको अभिव्यक्तिप्रति प्रचण्डको मौनता, काङ्ग्रेस एमाले त्रसित। दर्शकबिन, प्रजातन्त्र दिवसको दिनमा राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको अभिव्यक्तिप्रति चौतर्फी टीका टिप्पणी भइरहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने असाधारण मौनता देखाएका छन्। यसभन्दा अगाडि राजाको अभिव्यक्ति आउँदा कुनै न कुनै माध्यम मार्फत प्रचण्डले विरोध गरेका हुन्थे, तर यसपटक भने सत्ताबाट बाहिर रहेका प्रचण्डले राजाको मन्तव्यलाई नजरअन्दाज गरेपछि राजनीति वृत्तमा कतै प्रचण्ड र राजा फेरि मिल्न खोजेका त होइनन् भन्ने आशंका उत्पन्न भएको छ। जनयुद्धको समयमा पनि राजा र प्रचण्ड मिल्न लागेको चर्चा चलेको थियो। 62-63को आन्दोलन सुरु हुनुभन्दा अगाडि राजा र प्रचण्डबीच एक प्रकारको सम्झौता भएको भन्ने कुरा अझै पनि राजनीति वृत्तमा चर्चा भइरहन्छ। यही सम्झौता कतै अब लागू हुन लागेको त होइन भन्दै एमाले काङ्ग्रेसहरू त्रसित बनेका छन्। उता भारतले अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वागत नगर्दा गठबन्धनभित्र बेचैनी कायमै छ। गठबन्धन र भारतको सम्बन्ध सुधार गर्नका लागि भारत भ्रमणमा जान लागेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत भारत भ्रमण रद्द गरेका छन्। कुम्भ मेलाको अवसर पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित उच्च पदस्थ व्यक्तिहरूलाई भेट्ने चाहना राखेका शेरबहादुर देउवालाई भारतीय पक्षबाट कसैले पनि भेट्ने समय नदिएपछि उनले आफ्नो भ्रमण रद्द गर्नु परेको छ। पुनः एकपटक एमसीसी चर्चामा खिसीटिउरीको शिकार बने गगन थापा। दर्शकबिन, नेपालले एमसीसी सम्झौता गर्दैछ भन्ने चर्चा चलेसँगै यसको समर्थन र विरोधमा आवाजहरू उठेको थियो। जनताले जति विरोध गरे तापनि अन्ततः प्रतिनिधि सभाको बैठकबाट बहुमतले एमसीसी पारित भएको थियो। विशेष गरी जलविद्युत र पूर्वाधार विकासका लागि भन्दै अमेरिकाले नेपाललाई 55 करोड अमेरिकी डलर सहायता उपलब्ध गराएको थियो।
यो राष्ट्रघाती कदम भएको भन्दै यसलाई ग्रहण नगर्न जनताले सडकबाट खबरदारी गरे तापनि अन्ततः नेपालको प्रतिनिधि सभाबाट यो सम्झौता पारित भएको थियो। तर हालै निर्वाचित भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी सम्झौता लगायत अमेरिकाबाट आउने अन्य सहयोग रकम समेत बन्द गरिदिएपछि राजनीति वृत्त फेरि एकपटक तरङ्गित बनेको छ भने अमेरिकाबाट कुन कुन विषयमा कुन कुन सहयोगका लागि कति रकम आउँछ भन्ने कुरा समेत खुलस्त भएको छ। सङ्घीयता बचाउन र धर्म परिवर्तन गर्न समेत अमेरिकाबाट पैसा आएको डोनाल्ड ट्रम्प स्वयंले बताएका छन् र उनले यो पनि भनेका छन् कि यसरी पैसा दिनु फ्रड हो, ठगी हो, अर्थात् भ्रष्टाचार हो। एमसीसी सम्झौता रद्द हुँदा गगन थापा विरुद्ध सामाजिक सञ्जालमा खिसीटिउरी। दर्शकबिन, हिजो जस्तै लाग्छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सदनमा उभिएर आक्रोशित मुद्रामा एमसीसी पास गर्ने बेला अमेरिकाले 60 अर्ब दियो, भारतसँग 70 अर्ब मागौँ, चाइनासँग 80 अर्ब मागौँ भन्दै अभिव्यक्ति दिएका थिए। तर अमेरिकाले एकलौटी ढङ्गले एमसीसी सम्झौता तत्कालका लागि रद्द गरेपछि यतिबेला गगन थापा सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका छन्। यसका साथै योगेश भट्टराई, गगन थापा र रामकुमारी झाँक्रीले हामी सबै एमसीसी वादी हौँ भन्दै एउटा मिटिङमा बोलेको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यसैले पछिल्लो समय राजाले देखाएको सक्रियता, अमेरिकाले रोकेको आर्थिक सहयोग र भारतले हालको सरकारलाई गरेको व्यवस्था र प्रचण्डको मौनताले गर्दा फेरि पनि देशमा एकपटक व्यवस्था परिवर्तन हुन लागेको त होइन भन्ने आशंका उत्पन्न भएको छ। सामाजिक सञ्जाल हेर्ने हो भने यति बेला व्यवस्था र नेताहरूप्रति जनताहरू आक्रोशित बनेका छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।